राजनीतिक
सबै पार्टी उस्तै।
र को खट्न सक्छ, कसले नलेज दिन सक्छ, नयाँ कुराहरू पनि त ल्याउनु पर्यो होला नि।
सादगीपन।
त्यति उनीहरूलाई पनि त्यहाँ वितण्डताहरू भए। तिनकुनेमा ताण्डव नृत्यहरू देखाए यिनीहरूले, आततायी व्यवहार गरे, जङ्गली व्यवहार गरे, अत्यन्तै घिनलाग्दो खालको चाहिँ व्यवहार जो प्रदर्शन भयो, यसलाई राम्रोसँग झापड हानिएको छ। त्यो चाहिँ समाजवादी मोर्चाको कार्यक्रम थियो। यस अर्थमा पनि यसलाई पोजिटिभली बुझ्नु जरुरी छ र हामी यहाँबाट सचेत हुन पनि जरुरी छ। र नेपालको कम्युनिस्ट आन्दोलनका हस्तीहरू, नेताहरू, पार्टीहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो नेपाल कम्युनिस्ट पार्टी समाजवादीका 9औं जिल्ला अधिवेशनको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष आदरणीय पद्म बिराजीज्यू र आजका धेरै क्रियाकलापहरूमा, राजनीतिक गतिविधिहरूमा हामी धेरै सहभागी गरेको हुनाले मलाई एउटा एक किसिमको यो पार्टीसँग एउटा अलग्गै किसिमको लगाव हो। पनि तपाईँ आउनै पर्छ भन्ने किसिमको पनि।
नेकपा एकीकृत समाजवादीको 9।
राजनीतिक साङ्गठनिक र आर्थिक प्रतिवेदन जस्तो हामीले तयार पारेका छौँ।
भनेको एउटा निकालेको अर्को हालेको, एउटा स्वतन्त्र, एउटा छानबिनबाट आएको थियो एउटा भिसी।
सम्मानपत्र दक्षिणपन्थी यथास्थितिवादको विरोध गर्नु, समाजवादको दिशामा अघि बढौँ, नेकपा एकीकृत समाजवादी नवौं मोरङ जिल्ला अधिवेशन। डाक्टर महेश न्यौपाने र कमरेड सुचारू भुइयाँ उहाँहरूका यी जुन सम्मान पत्रहरू छन्, यी सम्मान पत्रहरूलाई सम्मान गर्दै प्रमुख अतिथिज्यूले अर्पण गरिदिनु हुनुहुन्छ। कोही मजदुर आन्दोलनबाट आन्दोलनको अगुवाई गर्दै आजसम्म आउनुभएका नेताहरूलाई सेल्टर दिने र आजसम्म पार्टीको आमा भयो। त्यस्तै गरी मार्क्सवादी पार्टी, नेकपा मार्क्सवादी पार्टीमा भरतमोहन अधिकारी, कमल कोइरालाहरू।
खाली कुर्सीलाई मात्रै सम्बोधन गर्नुपर्ने अवस्था आउने हो कि भनेर डराएर पनि ठिक रहेको। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र यो एकीकृत समाजवादी भन्ने बित्तिकै फेरि म जोड दिन्छु, हाम्रो पहिचान दुईटा कुराले छ। एउटा हामीले समाजवादको नाम राखेका छौँ, त्यसले समाजवादको सन्देश दिइरहेको छ। दोस्रो यसको चिन्ह भनेको कलम छ। कलमको झन्डा बोक्ने बित्तिकै यो जुलुस कसको आयो भनिसकेपछि यो एकीकृत समाजवादीको आयो भन्ने कुरा परैबाट मान्छेले थाहा पाइहाल्छ। यो पार्टीको म मोरङ जिल्लाको 9 अधिवेशन उद्घाटन सत्रका अध्यक्ष कमरेड, मञ्चमा आसीन पार्टीका सबै नेता कमरेडहरू र सहभागी सबै प्रतिनिधि र उपस्थित आदरणीय कमरेडहरू, तपाईँहरू सबैलाई थाहा छ, समय परिवर्तन हुँदाखेरि राजनीतिक घटनाक्रमहरू घट्दै जाँदाखेरि त्यसले परिवर्तित स्थितिलाई बताइरहेको हुन्छ। आज हामी चर्चा गरिरहँदाखेरि पुनरुत्थानवादी शक्तिहरूको चर्चा गरिरहेका छौँ। आज हामी राजनीतिमा चर्चा गर्दाखेरि राजावादीहरूको चलखेलको चर्चा गरिरहेका छौँ र उनीहरूका गतिविधिहरू बढिरहेका छन्। यो गतिविधि बढिरहेको सन्दर्भमा यसलाई वास्ता गर्ने कि नगर्ने, यसलाई चुनौतीको रूपमा लिने कि नलिने, जनतामा फैलाइएका भ्रमहरूलाई चिन्ने कि नचिन्ने, जनतालाई सचेत बनाउने कि नबनाउने, एउटा गम्भीर प्रश्न खडा भएर आउँछ। र हाम्रो पार्टी एउटा यस्तो जिम्मेवार पार्टी हो जो परिस्थितिको सही विश्लेषण गर्दछ र विश्लेषणको आधारमा आफ्ना सामु रहेका चुनौतीहरू के छन्, हाम्रा कार्यभारहरू के छन्, सम्भावनाहरू के छन्, ती सबै कुराहरू राखेर जनतामा नयाँ चेतना, नयाँ जागरण, नयाँ उत्साह पैदा गर्ने काम गर्दछ। हामी जनतामा निराशा फैलाउने शक्तिहरूको अनेकौं खालका कुत्सित मनसायलाई असफल बनाउन चाहन्छौँ। हामी निष्क्रिय भएर बस्दैनौँ, हामी तमासी भएर बस्दैनौँ, हामी जे भइरहेको छ हुँदै गरोस् भनेर ट्वाल्ल परेर हेर्दैनौँ। हामी आफ्नो जिम्मेवारीलाई सधैँभरि महसुस गर्छौँ। यो राष्ट्रप्रति हाम्रो जिम्मेवारी छ, देशको नागरिक भएको हुनाले जनताप्रति जिम्मेवारी छ, किनभने हामी परिवर्तनको वाहक भएको हुनाले, हामी कम्युनिस्ट र क्रान्तिकारी भएको हुनाले कम्युनिस्ट विचार कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी अहिले।
पनि विजय हासिल भएको थियो। यस
कम्युनिस्ट विचार कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी अहिले एउटा कमल कोइराला जो परिवारको हिसाबले काङ्ग्रेस परिवारमा जन्मिनुभयो र त्यो परिवारभित्रको एक्लो विद्रोही नेता कम्युनिस्ट पार्टीको सदस्य बन्ने कुरामा गौरव बोध गर्नुभयो। सुरुमा मात्रै होइन, जीवनको अन्तिम क्षणसम्म पनि उहाँ हाम्रो पार्टीसँग जोडिनुभयो। केन्द्रीय सल्लाहकारको मुख्य भएर, नेता भएर उहाँले अन्तिम सास फेर्नुभयो। यो 87 वर्षको उमेरमा पनि उहाँ पार्टी केन्द्रीय कार्यालय आउने जाने गर्नुहुन्थ्यो। त्यो जाँगर थियो उहाँमा। यति छिटै उहाँ जानुहोला, हामीले सधैँभरिको निम्ति छोडेर भन्ने हामीले चिताएका थिएनौँ। तर उमेर पाको भइसकेपछि अलिकता पनि भर्याङबाट लड्ने बित्तिकै या कुनै बाथरुम या कुनै फ्लोरमा लड्ने बित्तिकै मान्छेको शरीरमा अङ्गमा असर पर्छ। अङ्गमा असर परिसकेपछि त्यसको निकै ठुलो कति असर पर्छ भन्ने कुरा हामी उहाँलाई गुमाएपछि थाहा पाउँछौँ। यो उमेरमा पनि उहाँमा पार्टीप्रतिको निष्ठा थियो, आन्दोलनप्रतिको चिन्ता थियो, देश राम्रो दिशामा अगाडि बढोस् भन्ने उहाँको चाहना र कामना थियो र उहाँले अन्तिम समयसम्म पनि आफ्ना कुराहरू लेखेर पत्र पत्रिकामा दिने गर्नुहुन्थ्यो। यसरी उहाँ कम्युनिस्ट आन्दोलनको एउटा यस्तो योद्धा हुनुहुन्थ्यो जसबाट हामी सबैले प्रेरणा लिनुपर्छ। त्यो परिवारमा जन्मेको मान्छे, कुलीन परिवारमा जन्मेको मान्छे, उहाँमा जुन सादगी थियो, सादापन, सादगीपन, सादापन, कुनै देखावटी पनि छैन। यस्ता भावना भएका नेताहरूबाट हाम्रा युवा पिँढीका मानिसहरूले प्रेरणा लिनुपर्दछ, गौरवबोध पनि गर्नुपर्छ। हामीसँग यस्ता यस्ता नेताहरूको प्राङ्गणमा, कार्यालय अफिसभित्र उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्यौं। समाजको सबै क्षेत्रका मानिसहरू, राजनीतिक दलका नेताहरू, स्वयं प्रधानमन्त्री पनि, प्रमुख प्रतिपक्षका नेता पनि, पुरानो पिँढीका मोहन विक्रम सिंह लगायतका योद्धाहरू पनि, नेपाली कङ्ग्रेसका नेताहरू समेत पनि आएर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनुभएको छ। आज म उहाँको त्यो थलो विराटनगरमा फेरि उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको बिचमा पटक पटक भनेको छु, विराटनगर त्यो थलो हो जसले झापा आन्दोलनपछि अर्को महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो मोरङ जिल्ला कमिटीले याद गर्नु पर्दछ। यही मोरङ जिल्लामा हाम्रो वासुदेव गिरीले पनि 2028 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएर, जिल्ला कमिटीको सदस्य भएर पार्टी अगाडि बढाउने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँ लगायतका मुकुन्द न्यौपानेहरू पनि यही मोरङ जिल्लामा पार्टीको सङ्गठन बनाएर अगाडि बढ्नुभएको। यही मोरङ जिल्ला हो, म आफै पनि त्यो बेलामा नेपाल क्रान्तिकारी सङ्गठन मार्क्सवादी लेनिनवादी मोरङ त्यसको सदस्य भएर मोरङ जिल्लाका मजदुरको बिचमा यहीँ हुनुहुन्छ हाम्रो शम्भु शाहजी, उहाँहरू जस्ता योद्धाहरूलाई सङ्गठित गर्दै, सचेत बनाउँदै, अझै राजनीतिक क्लासहरू लिँदै त्यतिखेर हामीले सङ्गठन फैलाउने काम गरेका थियौँ। अनि यसै क्रममा नै यही ठाउँमा हामीले कोअर्डिनेसन केन्द्रको बिउ रोपेका थियौँ। कोकेको वैचारिक जग हामीले यहीँबाट स्थापना गरेका थियौँ। सुरुमा अपिलको रूपमा प्रकाशित गरेका थियौँ, पछि घोषणाको रूपमा प्रकाशित गरेका थियौँ, सङ्गठन बनाएका थियौँ, सङ्गठन फैलाउने काम गरेका थियौँ। सिङ्गो देशमा त्यसले तरङ्ग पैदा गर्यो। कोअर्डिनेसन मात्रै होइन, पछि नेकपा मालेको जग पनि यही मोरङ जिल्लामा, यसको इटरा भन्ने ठाउँमा, मदन भण्डारीको गाउँमा हामीले बसालेका थियौँ, जग बसालेका थियौँ। नेकपा माले नामको पार्टी त्यही बेलामा अगाडि बढेको थियो। सुरुमा 32 सालमा, त्योभन्दा पहिले 31 सालमा, त्यसपछि 35 सालमा, अनि एक क्रममा अगाडि बढ्दै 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 47 सालमा नेकपा एमाले भयो। त्यतिखेर मनमोहन अधिकारीको सङ्गठन, मनमोहन कमरेड सँगसँगै भरतमोहन अधिकारी र कमल कोइराला जस्ता योद्धाहरू, पुराना पुस्ताका नेताहरू अनि हामीहरू जस्ता नयाँ पुस्ताका युवाहरू दुईटै मिलेर अगाडि बढिसकेपछि त्यसले बेग्लै तरङ्ग पैदा गरिदियो। सङ्गठनले गति लिन थाल्यो, जनतामा प्रभाव विस्तार हुन थाल्यो। कसैले नपत्याएको अवस्थामा पनि हामीले काम गरेर देखायौँ, जनताको विश्वास जितेर गयौँ, प्रतिक्रियावादी शासकहरूलाई चुनौती दियौँ, निर्दलीय शासकहरूलाई चुनौती दियौँ अनि त्यस क्रममा उनीहरूलाई पराजित गरेर अझै उदा उदा हामीले चुनावको माध्यमबाट पनि सरकार बनाउन सकिन्छ भन्ने त्यो मान्यता स्थापित गरेर बहुदलीय प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्नुपर्छ भन्दै जनताको बहुदलीय जनवादको विचारलाई अगाडि बढाउने काम पनि गर्यो।
मेरो लाउने बानी छैन, म टाढा र बेलामा लाउने बानी छैन, मेरो गाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँधे छैन,
बहिनीलाई धेरै धेरै धन्यवाद। कति मिठो स्वरमा बहिनीले गीत गाउनुभयो, बहिनीलाई धेरै धेरै धन्यवाद। अब
शब्दले उत्पादनसँग जोडिएको छ भनेर, कृषिसँग जोडिएको छ, अहिलेको 21औं शताब्दीको प्रविधिसँग जोडिएको छ, हरेक चिजसँग त्यसको इलाबोरेट हुँदै जान्छ। यो गरेपछि बल्ल
उनीहरूको लागि चाहिँ पुरुष मात्रै अगाडि छन् या बुढापाका मान्छेले मात्रै देश चलाउँछन् भन्ने होइन। देश चलाउनको लागि सबै जाति, सबै वर्ग र सम्पूर्णले आत्मसात गरेर अगाडि बढ्नुपर्ने हो। र मलाई साँच्चै भन्नुपर्दा हामी छुट्टिँदाखेरि यस्तो कमजोर भइएला जस्तो चाहिँ लागेको थिएन। हामी एमालेमै भइराख्दाखेरि म पनि सचिवको उम्मेदवारमा उठेकी एउटा विद्यार्थी नेता हुँ। त्यतिखेर मलाई यति कमजोर भइएला हामी युवा भन्ने एक रत्ती पनि लागेको थिएन। तर आज हामी जिल्ला कमिटी बनाउनको लागि अगाडि बढ्दै गर्दा म के भन्न चाहन्छु भने हामीले हाँसोको पात्र भएर चाहिँ बाहिर निस्किनु हुँदैन। यहाँबाट निस्किँदाखेरि सम्पूर्ण जाति, सम्पूर्ण वर्ग र सम्पूर्ण युवा वृद्ध सबै हेरेर ज्ञान गुणका कुरा पनि हेरेर पढे लेखेको कुरा पनि त आउनु पर्यो नि त यहाँ, होइन? म चाहिँ 50 वर्षदेखि राजनीतिमा लागेको, मैले यही पद पाउनुपर्छ भनेर मात्रै त भएन होला नि त। यहाँ सरले पनि अघि कुरा गर्नुभयो, कानुनको कुराहरू नलेज भएन हामीलाई भनेको। यो गर्ने कसले त? हामीले नै होला। त्यो नलेज राख्ने कसले त? हामीले नै होला। भनिसकेपछि हामीमा अलिकति ज्ञान, अलिकति सोसियल मिडियामा पनि एक्टिभ हुने, सोसियल मिडियालाई कसरी अगाडि लानु, यो त युवाले नै गर्ने हो जस्तो लाग्छ मलाई। त्यो भएकोले हाम्रो युवा र महिलालाई पनि समावेश गरेर, युवालाई पनि समावेश गरेर खट्न कसले सक्छ त त्यो पनि त हेर्नु पर्यो नि। म काम गर्छु मात्रै भनेर यहाँ अहिले भाषण गरेर पद लिएर घरमा गएर त्यो पद चाहिँ छर्काउने त होइन होला नि त। काम पनि गर्न सक्नु पर्यो, ठाउँ ठाउँमा पुग्न सक्नु पर्यो। यहाँबाट निस्केको कमिटी एउटा घरमा पुग्दाखेरि त्यो घरको परिवारको मान्छेहरू निस्किँदाखेरि उसले फिल गर्नु पर्यो नि त, ओहो एउटाले बच्चाले पनि फिल गर्न सक्नु पर्यो, हाम्रो कुरा यो मान्छेले बुझ्न सक्छ। एउटा वृद्धले पनि फिल गर्न सक्नु पर्यो, हाम्रो कुरा यो मान्छेले बुझ्न सक्छ, यो कमिटीले बुझ्न सक्छ। एउटा विद्यार्थीले पनि बाहिर निस्किँदा के फिल गर्नु पर्यो भने ए उहाँ हुनुहुँदो रहेछ, हाम्रो विद्यार्थीको मार्गमा त उहाँले पनि बुझ्न सक्नुहुन्छ। एउटा महिला निस्किँदा उहाँले पनि फिल गर्नु पर्यो कि हाम्रो महिलाको प्रब्लमहरू चाहिँ हामीले यहाँ भन्न सक्छौँ है भनेर। त्यही भएर आजको यो कमिटी गठन गर्दा चाहिँ यो सम्पूर्ण कुराहरूलाई चाहिँ ध्यानमा राखेर र को खट्न सक्छ, कसले नलेज दिन सक्छ, नयाँ कुराहरू पनि त ल्याउनु पर्यो होला नि। कि एमाले जे गर्यो हामी पनि त्यही गरौँ, त्योभन्दा अलिकति बढी गरेर देखाउँ न त, त्यस्तो हुनु भएन। नयाँ कन्सेप्ट पनि ल्याउन सक्नु पर्यो, नयाँ कसरी बढाउन सकिन्छ त्यो बारेमा पनि ध्यान आकर्षण हुनु पर्यो। यति भन्दै आफ्नो
हामी एउटा सुनै बनाउँछौँ के, सुनलाई के छ भने भिख माग्ने कसैलाई हेर्दा सुनै सुन्छ, पानी बेच्यो, खनिज पदार्थ बेच्यो, सब चिज छ, तर हामी व्यवस्थापन गर्न जानेका छैनौँ। त्यसैले गर्दाखेरि।
राजनीति राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। पातमा लाउने बानी छैन, मेरो लाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो।
उस्तै, सबै नेता उस्तै भन्ने जुन भाष्य छ त्यसको तपाईँले खण्डन गर्नुपर्छ। हाम्रो पार्टीले राम्रो काम गरेर देखाएको छ। 51 सालमा पनि मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा जम्मा 9 महिना मात्रै भए पनि 9 महिनामा गरेको कामको गाउँ गाउँमा प्रशंसा भयो। आफ्नो गाउँ आफै बनाऊ अभियान, प्रत्येक निर्वाचन क्षेत्रको निम्ति 900को अभियान, बुढापाकाहरूको निम्ति विशेष सुविधाको व्यवस्थादेखि लिएर हामीले अनेक अनेक त्यस्ता कार्यक्रम विभिन्न समुदायका लागि। हिजो मात्रै तपाईँहरूलाई थाहा छ ईद थियो। आज एक दिन ढिला भए पनि म मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई ईदको मुबारकबाद दिन चाहन्छु। मुस्लिमहरूको समस्यालाई पनि सम्बोधन गर्न हामीले त्यही बेलामा पहिलो पटक मदरसा अध्ययन कार्यदलदेखि लिएर हज बनाको कमिटी बनाउने व्यवस्थित योजनाहरू हामीले अगाडि सारेका हौँ। दलितहरूको निम्ति, महिलाहरूको निम्ति, बुढापाकाहरूको निम्ति, एकल महिलाहरूको निम्ति हामीले नै जनताको निम्ति अनेक कार्यक्रमहरू अगाडि सार्ने काम गरेका हौँ। त्यस हुनाले विरोधीहरूले भन्छन् सबै नेता उस्तै हुन्, सबै पार्टी उस्तै हुन्, अनि हामी पनि के हो के हो भनेर अलमलमा पर्छौँ। अलमलमा पर्नुपर्ने आवश्यकता छैन। चुनौतीका साथ जवाब दिनुपर्छ। 2066 सालमा हामीले फेरि मुलुक चलाउने जिम्मेवारी पाएका थियौँ। माओवादीको पहिलो पटक प्रधानमन्त्रीत्वमा सरकार बन्यो, त्यसपछि फेरि हामीले मौका पायौँ र हामीले त्यो मौका एक वर्ष 11, एक वर्ष र 9 महिनाको त्यो अवधिभित्र पनि राम्रो काम गरेर देखायौँ। राष्ट्रका चुनौतीहरूको सामना गर्यौँ, समस्यालाई सम्बोधन गर्यौँ, देशलाई द्वन्द्वबाट शान्तिको बाटोमा ल्यायौँ। देशी विदेशीसँग हामीले कूटनीतिक व्यवहारहरू गरेर ठुल्ठुला चुनौतीको सामना गर्यौँ। देशको विकासको योजनालाई अगाडि बढायौँ, देशको समृद्धिको योजनालाई अगाडि बढायौँ। त्यस हुनाले जे गर्यौँ राम्रो काम गर्यौँ, त्यो राम्रो काम गरेकोमा गौरव बोध गर्नुपर्छ, गरेनन् भन्ने भाष्यलाई खण्डन गर्नुपर्छ। गरेका छौँ, तथ्य र प्रमाणभन्दा ठुलो केही पनि हुँदैन। तथ्य र प्रमाणभन्दा ठुलो अरू केही पनि हुँदैन। जब हामीले गरेका छौँ भने चाहे त्यो निजगढ विमानस्थलको कुरा गरौँ, चाहे फास्ट ट्र्याकको कुरा गरौँ, चाहे हुलाकी बाटोको कुरा गरौँ, या मध्य पहाडीको बाटोको कुरा गरौँ, चाहे जलविद्युत परियोजनाको कुरा गरौँ, चाहे हामीले युवाहरूको रोजगारीको कुरा गरौँ, युवाहरूको निम्ति ऋण दिने विशेष व्यवस्था गर्नका लागि युवा रोजगार कोषको कुरा गरौँ, ती सबै हामीले गरेका हौँ। अन्तर्जाति विवाहलाई प्रोत्साहन दिन हामीले 1 लाख रुपियाँ छुट्टै भत्ताको व्यवस्थाको पनि कुरा गर्यौँ। दलितहरूको शिर ठाडो हुने गरी, महिलाहरूको इज्जत बढ्ने गरी, हाम्रो युवाहरूले रोजगारी पाउने गरी यी सबै हामीले गरेका हौँ। त्यस हुनाले गरेनन् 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 भने यो गन्थनको खण्डन तपाईँहरूले गर्नुपर्छ। गर्ने त कामबाट लक्षण देखिन्छ। राम्रो लक्षण देखियो कि देखिएन, राम्रो कामको सुरुवात गरियो कि गरिएन, राम्रो भावनाले काम भयो कि भएन, त्यो भने ठोकेर ताल ठोकेर भन्नुपर्छ हामीले। त्यस हुनाले म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू डिफेन्सिभ नहुनुहोस्, तपाईँहरू तर्क वितर्कमा आफूलाई कमजोर नठान्नुहोस्, बरु त्यस्ता दस्तावेजहरू पढ्नुहोस्, त्यस्ता लेखहरू पढ्नुहोस्, त्यस्ता कागजपत्र साथमा राख्नुहोस् र त्यो कागज पत्रलाई लिएर सवाल जवाबमा उत्रिनुहोस्। सबैलाई कामको जिम्मा दिनुपर्छ। जिम्मा पुरा भयो भएन भन्ने कुराको अनुगमन गरिराख्नुपर्छ। कसले काम पुरा गर्यो उसलाई प्रशंसा गर्नुपर्छ। जसले काम पुरा गरेन उसलाई किन गर्नु भएन भनेर घचघच्याउनुपर्छ। अनि साह्रै दसौँचोटि काम गर्नलाई भन्दा भन्दा गर्दाखेरि उनीहरूलाई आनन्दले बस्न सुत्न दिनुपर्छ। कुनै सम्मानको ठाउँमा राखिदिए पनि हुन्छ।